नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोगले लिने विभिन्न लिखित तथा मौखिक, लिखित तथा IQ, GK, multiple choice question लगायतलाई महत्त्वपूर्ण हुने सामग्रीहरू हामीले हाम्रो युट्युब च्यानलमा राख्छौँ। आशा छ तपाईँहरूलाई यो हाम्रो सामग्री मनपर्ने र छ र उपयोगी भएका छन् भन्ने हामीले विश्वास गरेका छौँ। आज हामीले लोकसेवा आयोग सबै तहको लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग तथा सङ्घको लोकसेवा आयोगले विभिन्न तहको पाठ्यक्रममा सूचनाको हक सम्बन्धी ऐन 2064 को बारेमा पाठ्यक्रम राखेको छ। त्यसकारण हामीले सूचनाको हक सम्बन्धी ऐन 2064 को सन्दर्भमा सामग्री लिएर आएका छौँ। विभिन्न प्रदेश अन्तर्गतका पाठ्यक्रम सम्बन्धी सामग्री हामीले हाम्रो सिलेबस भन्ने प्लेलिस्टमा राखेका छौँ, एकचोटि हेर्नुहोला भन्ने पनि अनुरोध गर्दछौँ। र लागौँ आजको सामग्रीतर्फ। सूचनाको हक सम्बन्धी ऐन 2064 यो प्रमाणीकरण र प्रकाशन मिति 2064 साल 4 महिना 5 गते भएको हो र केही नेपाल ऐन संशोधन गर्ने ऐन 2072 ले यसलाई 2072 साल 11 महिना 13 गते पनि संशोधन गरेको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 को विशेष 64 को उद्देश्य के हो भन्ने सन्दर्भमा जहिले पनि तपाईँहरूले प्रस्तावना हेर्नुपर्ने हुन्छ। प्रस्तावनामा राज्यका काम कारबाही लोकतान्त्रिक पद्धति अनुरूप खुला र पारदर्शी बनाई नागरिकप्रति जवाबदेही र जिम्मेवार बनाउन सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचनामा आम नागरिकहरूको पहुँचलाई सरल र सहज बनाउने, राज्य र नागरिकको हितमा प्रतिकूल असर पार्ने संवेदनशील सूचनाको संरक्षण गर्न र नागरिकको सुसूचित हुने हकलाई संरक्षण र प्रचलन गराउने सन्दर्भमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकाले भनेर लेखिएको छ। प्रस्तावना जहिले पनि तपाईँहरूले प्रस्तावनामा भएका कुराहरू यो ऐनको उद्देश्य भनेर बुझ्नुहोला। मैले यहाँ ऐनसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरू हाइलाइट गरेर राखेको छु, त्यही सन्दर्भमा हामीले आज छलफल गर्नेछौँ। सूचनाको हक हुने भनेर प्रत्येक नेपाली नागरिकलाई भनेको छ। नेपाली नागरिक र प्रत्येकलाई भन्ने सन्दर्भ तपाईँ काहीँ जिकेमा सोध्यो भने पनि नझुक्ने होला। प्रत्येक नेपाली नागरिकलाई यस ऐनको अधीनमा रही सूचनाको हक हुनेछ। प्रत्येक नेपाली नागरिकलाई सार्वजनिक निकायमा रहेको सूचनामा पहुँच हुनेछ। त्यसपछि यहाँ छ उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि सार्वजनिक निकायमा रहेको सूचना देखाएको विषय सम्बन्धी सूचना प्रवाह गर्न मिल्ने छैन भने यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूलाई यो धेरै परीक्षामा मैले सोधेको पाएको छु। साथै संविधानको धारा 27 सूचनाको हक सम्बन्धी ऐनमा पनि यो कुरा राखिएको छ। ठ्याक्कै यही पाँचवटा कुरा छन् एकदमै इम्पोर्टेन्ट। मैले तपाईँलाई एकदमै महत्त्वपूर्ण भनेर राखेँ, एकदमै महत्त्वपूर्ण छ यो। नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय सुरक्षा, सार्वजनिक शान्ति सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पार्ने, अपराधको अनुसन्धान, तहकिकात तथा अभियोजनमा प्रत्यक्ष प्रभाव पार्ने, आर्थिक, व्यापारिक तथा मौद्रिक हित वा बौद्धिक सम्पत्तिको संरक्षण वा बैंकिङ वा व्यापारिक गोपनीयतामा गम्भीर आघात पार्ने, विभिन्न जात जाति वा सम्प्रदायबीचको सुसम्बन्धमा प्रत्यक्ष रूपमा खलल पार्ने, व्यक्तिगत गोपनीयता र व्यक्तिको जिउ, ज्यान, सम्पत्ति, स्वास्थ्य वा सुरक्षामा खतरा पुर्याउने। यी पाँचवटा कुराहरू तपाईँहरूले हेर्नुहोला। प्रवाह गर्न नमिल्ने सूचनाहरू कुन कुन हुन् भन्ने सन्दर्भमा पनि तपाईँहरूले यी पाँचवटा कुराहरू लेख्नुपर्ने हुन्छ। साथै सूचनामा के के सूचनाहरू प्रवाह गर्न मिल्दैन भनेर आयो भने धारा 27 संविधानको साथै सूचनाको हक सम्बन्धी ऐनमा रहेको यो पाँचवटा कुराहरू तपाईँले एकदमै इम्पोर्टेन्ट छ, पढ्नुपर्ने हुन्छ। र प्रत्येक निकायले नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गर्नुपर्ने छ भनेर धारा 4 मा लेखेको छ, सरी दफा 4 मा लेखेको छ। र निम्न कार्यको लागि सार्वजनिक निकायको दायित्व हुनेछ भनेर छ। सूचना वर्गीकरण र अद्यावधिक गरी समय समयमा सार्वजनिक प्रशासन, प्रकाशन तथा प्रसारण गर्न गराउने, सूचनामा नागरिकको पहुँच सरल र सहज बनाउने, आफ्नो काम कारबाही खुला र पारदर्शी रूपमा गर्ने, आफ्ना कर्मचारीको लागि उपयुक्त तालिम र प्रशिक्षणको व्यवस्था गर्ने लगायतका कुराहरू पर्दछन्।
सूचनाको अद्यावधिक र प्रकाशनको सन्दर्भमा सार्वजनिक निकायले आफ्नो निकायसँग सम्बन्धित सूचना अद्यावधिक गरी राख्नु पर्नेछ। त्यसैगरी सार्वजनिक निकायले सो निकायसँग सम्बन्धित देहायका सूचना सूचीकृत गरी प्रकाशन गर्नुपर्नेछ। सार्वजनिक निकायले प्रकाशन गर्नुपर्ने कुराहरू के के हुन् भन्ने सन्दर्भमा निकायको स्वरूप र प्रकृति, निकायको काम, कर्तव्य र अधिकार, निकायमा रहने कर्मचारी सङ्ख्या र कार्य विवरण, निकायबाट प्रदान गरिने सेवा, सेवा प्रदान गर्ने निकायको शाखा र जिम्मेवार अधिकारी, सेवा प्राप्त गर्न लाग्ने दस्तुर र अवधि, निर्णय गर्ने प्रक्रिया र अधिकारी, निर्णय उप उजुरी सुन्ने अधिकारी, सम्पादन गरेको कामको विवरण, सूचना अधिकारी र प्रमुखको नाम, पद, ऐन नियम विनियमन तथा निर्देशिकाको सूची, आम्दानी खर्च तथा आर्थिक कारोबार सम्बन्धी अद्यावधिक विवरण, तोकिएका अन्य विवरण सार्वजनिक निकायले प्रकाशन गर्नु अनिवार्य रहेको छ। त्यसैगरी सूचनाको हकमा सूचना अधिकारीको व्यवस्था गर्नुपर्ने कुरा उल्लेख गरेको छ। त्यसैगरी सूचना प्राप्त गर्ने कार्यविधि तोक्ने भन्ने सन्दर्भमा पनि व्यवस्था गरेको छ। यस सम्बन्धमा 7वटा कुराहरू, 8वटा कुराहरू यहाँ राखिएको छ। त्यसैगरी सूचना बापत लाग्ने दस्तुरको सम्बन्धमा यहाँ उल्लेख गरिएको छ। त्यसैगरी उजुरी दिने सक्ने पनि व्यवस्था रहेको छ। पुनरावेदन दिन सक्ने व्यवस्था पनि रहेको छ र आयोग सम्बन्धी व्यवस्था छ। यो भनेको सूचना आयोग हो। आयोग सम्बन्धी व्यवस्थाको सन्दर्भमा सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गर्ने कामका लागि एक स्वतन्त्र राष्ट्रिय सूचना आयोग रहनेछ भनिएको छ। यसको स्थापना भइसकेको छ। आयोगमा प्रमुख सूचना आयुक्त र अन्य दुईजना सूचना आयुक्तहरू रहनेछन् भनेर भनिएको छ। र तपाईहरुलाई जीकेमा पनि सोध्न सक्छ। प्रमुख सूचना आयुक्त र सूचना आयुक्तको पदमा नियुक्तिका लागि सिफारिस गर्न देहाय बमोजिमको समिति रहनेछ भनेर राखिएको छ। सभामुख अध्यक्ष सूचना तथा सञ्चार मन्त्री वा राज्य मन्त्री सदस्य र सभापति नेपाल पत्रकार महासंघको सदस्य यस समितिमा रहन्छन्। अब प्रमुख सूचना आयुक्तको योग्यताको सम्बन्धमा कुरा गर्दाखेरि नेपाली नागरिक भएको हुनुपर्दछ। मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक उपाधि हासिल गरेको हुनुपर्दछ। यो जीकेमा तपाईहरुलाई काम लाग्न सक्छ। आम सञ्चार, कानुन, न्याय, सार्वजनिक प्रशासन, सूचना अवधि वा व्यवस्थापनको क्षेत्रमा कम्तीमा 15 वर्ष अनुभव भएको हुनुपर्ने व्यवस्था गरिएको छ। त्यसैगरी पदावधि प्रमुख सूचना आयुक्त र सूचना आयुक्तको पदावधि 5 वर्ष हुनेछ। 5 वर्ष हुने र निज सो पदमा पुनः नियुक्त हुन सक्ने व्यवस्था छैन। यसरी 5 वर्षको र त्यसपछि उक्त पद नियुक्ति हुने अवस्था निजको मृत्यु भएमा रिक्त हुन्छ, निजको उमेर 65 वर्ष पुरा भएमा रिक्त हुन्छ, निजले प्रधानमन्त्री समक्ष राजीनामा दिएमा रिक्त हुन्छ, निजको पदावधि पुरा भएमा र निज नैतिक पतन देखिने गरी फौजदारी कसुरमा अदालतबाट दोषी ठहरिएमा निजलाई दशा 16 बमोजिम आफ्नो पदबाट हटाएमा र पद रिक्त हुने व्यवस्था रहेको छ। सेवा शर्त सम्बन्धी व्यवस्था सूचना आयुक्तको पारिश्रमिक, सेवा शर्त र सुविधा सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ भनेर भनिएको छ। त्यसैगरी आयोग भनेको सूचना आयोगको काम, कर्तव्य र अधिकारको सम्बन्धमा यस ऐनमा अन्यत्र उल्लेखित काम, कर्तव्य र अधिकारको अतिरिक्त आयोगको काम, कर्तव्य र अधिकार दिए बमोजिम हुनेछ। जस्तो हेर्नु, सूचना आयोगको काम, कर्तव्य र अधिकारको सम्बन्धमा यहाँ दिएको छ। सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना सम्बन्धी अभिलेख, लिखत तथा अन्य सामग्रीको अध्ययन तथा अवलोकन गर्ने, त्यस्तो निकायमा रहेको अभिलेख, लिखत वा अन्य सामग्री सम्बन्धी सूचना सूचीकृत गरी मिलाई राख्न आदेश दिने। 7वटा कामहरू रहेका छन् यसका। नागरिकको जानकारीको लागि सूचना सार्वजनिक गर्न सम्बन्धित सार्वजनिक निकायलाई आदेश दिने, समय किटान गरी नियामकले माग गरेको सूचना दिन सम्बन्धित सार्वजनिक निकायलाई आदेश दिने। त्यसैगरी यस ऐन बमोजिमको दायित्व पालना गर्न गराउन सम्बन्धित पक्षलाई आदेश दिने। त्यसैगरी नेपाल सरकार तथा सूचना तथा सञ्चारसँग सम्बन्धित विभिन्न निकायहरूलाई सूचनाको हकको संरक्षण र सम्वर्धनका लागि आवश्यक सुझाव दिने वा सिफारिस गर्ने, सूचनाको हकको संरक्षण, सम्वर्धन र प्रचलन गर्नका लागि आवश्यक अन्य प्रयुक्त कार्यहरू उपयुक्त आदेश दिने भनेर भनिएको छ। त्यस सूचना आयोगका काम, कर्तव्य र अधिकार 7वटा रहेका छन्। यो पनि तपाईहरुले याद गर्नुहोला। आयोगको कर्मचारी, आयोगलाई आवश्यक पर्ने कर्मचारी नेपाल सरकारले व्यवस्था गर्नेछ भने आयोगको खर्च नेपाल सरकारले व्यवस्था गर्नेछ। आयोगले प्रत्येक वर्ष आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन प्रधानमन्त्री मार्फत व्यवस्थापिका, यो पनि तपाईहरुले याद गर्नुहोला। वार्षिक प्रतिवेदन सूचना आयोगले प्रधानमन्त्री मार्फत व्यवस्थापिका संसदमा प्रस्तुत गर्नुपर्ने हुन्छ। जीकेमा यो बारम्बार सोध्ने प्रश्न पनि हो।
नेपाल सरकारको सम्पर्क मन्त्रालय सूचना तथा सञ्चार मन्त्रालय हो। त्यसपछि अब लागौँ परिच्छेद 4 भाग 27 दफा 27 सूचनाको वर्गीकरण सम्बन्धी व्यवस्था। सार्वजनिक निकायमा रहेका दफा 3 को उपदफा 3 सँग सम्बन्धित सूचनाको संरक्षणका लागि नीतिगत रूपमा सूचनाको वर्गीकरण गर्न दिआए बमोजिमको एक समिति रहनेछ। सूचना वर्गीकरण समितिमा दिआएका सदस्यहरू हुन्छन्। तपाईँहरूले यो पनि याद गर्नुहोला। यसमा नेपाल सरकारको मुख्य सचिव अध्यक्ष, सम्बन्धित मन्त्रालयका सचिव सदस्य, कार्यालय प्रमुख अध्यक्षले तोकेको सम्बन्धित विषयको विशेषज्ञ सदस्य रहने व्यवस्था रहेको छ। त्यसपछि लागौँ सूचनादाताको संरक्षण। सार्वजनिक निकायमा भएको वा भइरहेको वा हुन सक्ने भ्रष्टाचार, अनियमितता र प्रचलित कानुन बमोजिम अपराध मानिने कुनै कार्यको सूचना दिनु सम्बन्धित सार्वजनिक निकायका कर्मचारीको दायित्व हुनेछ र यस बमोजिम सूचना दिने सूचनादाताको पहिचान गोप्य राख्नु सूचना प्राप्तकर्ताको कर्तव्य हुनेछ भनेर लेखिएको छ। त्यसै गरी सूचनाको दुरुपयोग गर्न नहुने कुनै पनि व्यक्तिले सार्वजनिक निकायबाट प्राप्त गरेको सूचना जुन प्रयोजनको लागि प्राप्त भएको हो सोही प्रयोजनको लागि प्रयोग नगरी दुरुपयोग गर्न हुँदैन भनेर लेखिएको छ। त्यसै गरी परिच्छेद 5 दफा 32 मा सजाय सम्बन्धी व्यवस्था गरेको छ। सूचना दिन इन्कार गरेमा के सजाय हुने व्यवस्था यहाँ राखिएको छ। त्यसै गरी क्षतिपूर्ति सार्वजनिक निकायको प्रमुख वा सूचना अधिकारीले यस ऐन बमोजिम सूचना नदिएको, दिन इन्कार गरेको, आंशिक रूपमा वा गलत सूचना दिएको वा सूचना नष्ट गरेको कारणले कुनै व्यक्तिलाई हानि नोक्सानी पर्न गएमा त्यस्तो व्यक्तिले सूचना नपाएको, आंशिक रूपमा वा गलत सूचना पाएको वा सूचना नष्ट गरेको मितिले 30 दिनभित्र आयोग समक्ष क्षतिपूर्तिको लागि निवेदन पेश गर्न सक्नेछ। 30 दिन, यो पनि याद गर्नुहोला। यसरी उपदफा 1 बमोजिम प्राप्त निवेदन जाँचबुझ गर्दा मनासी देखिएमा आयोगले निवेदकलाई पर्न गएको वास्तविक हानि नोक्सानी विचार गरी मनासी माफिकको क्षतिपूर्ति सम्बन्धित निकायलाई भराई दिन सक्नेछ भनेर लेखिएको छ। त्यसै गरी 35 दिनभित्र उच्च अदालतमा पुनरावेदन गर्न सक्ने व्यवस्था 35 दिन याद गर्नुहोला र उच्च अदालतमा पुनरावेदन गर्न सक्ने व्यवस्था रहेको छ। यसरी सूचनाको हक सम्बन्धी ऐन 2064 सँग सम्बन्धित कुराहरू, क्षतिपूर्ति, त्यसपछि विभिन्न समिति रहेका छन्। यसमा सूचना वर्गीकरण समिति, त्यसपछि आयोगको काम कर्तव्य र अधिकार, त्यसपछि रिक्त पद हुने, रिक्त हुने पदको अवस्था, त्यसपछि योग्यता, त्यसपछि आयोग सम्बन्धी व्यवस्थामा समितिको नियुक्तिको लागि समितिमा रहने सदस्यहरू सम्बन्धी, त्यसपछि सार्वजनिक निकायले प्रवाह नगर्ने सूचनाहरू, त्यसपछि अद्यावधिक के के अद्यावधिक र प्रकाशन गर्नुपर्ने हुन्छ भन्ने सन्दर्भका कुराहरू। यसरी सूचनाको हक सम्बन्धी ऐनमा यी कुराहरू रहेका छन्। विशेष गरी सार्वजनिक निकायले प्रवाह गर्न नमिल्ने सूचनाहरू विशेष गरी 5वटा छन्। यो कुराहरू तपाईँहरूले ध्यान दिनुहोला भन्ने अनुरोध गर्दै सूचनाको हक सम्बन्धी ऐन 2064 सम्बन्धी यस सामग्रीबाट बिदा चाहन्छौँ। अनि विभिन्न ऐन हामीले हाम्रो ऐन सम्बन्धी प्लेलिस्टमा राखेका छौँ, हेर्नुहोला भन्ने अनुरोध गर्दै हस्त धन्यवाद, नमस्कार।